नमस्कार,
नमस्ते,
यहाँको शुभ नाम,
मेरो नाम हरिप्रसाद अधिकारी।
ठेगाना?
मेरो जन्मस्थान भोजपुर जिल्ला, तत्कालीन याकु गाउँपालिका, वार्ड नम्बर 3 कट्टी, हाल विराटनगर 5 मोरङ।
यो यहाँहरूले भर्खरै एउटा कृति निकाल्नुभयो शिखरवास भन्ने, त्यो शिखरवास कसरी रहन गयो नाम?
यस तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। यसमा के छ भने म नेपाल विद्युत प्राधिकरणमा लगभग 35 वर्ष सेवा अवधि गरेर सेवा पुरा गरेर अवकाश भएको व्यक्ति हुँ।
कुन तहबाट जागिर खानुभयो, कुन तहबाट रिटायर्ड हुनुभयो?
म प्रशासकीय अधिकृतको रूपमा कार्यरत रहेँ नेपाल विद्युत प्राधिकरणमा र मैले तत्कालीन जनकपुर क्षेत्रीय कार्यालयबाट जागिर सुरु गरेर काठमाडौँ स्थित सामुदायिक ग्रामीण विद्युतीकरण विभागबाट म अवकाश भएँ। नेपाल विद्युत प्राधिकरणमा रिटायर्ड कर्मचारीहरूको एउटा सङ्गठन छ, त्यसको नाम हो नेपाल विद्युत प्राधिकरण पूर्व कर्मचारी समाज।
हजुर
पूर्व कर्मचारी समाजको कोशी प्रदेशमा प्रदेश स्तरीय अफिस छ, प्रदेश समिति छ। त्यो प्रदेश समितिले 2081-82 सालमा निकै मेहनतले एउटा स्मारिका प्रकाशित गरेको छ। त्यो स्मारिकाको नाम हो शिखरवास।
हजुर।
शिखरवास भनेको मोरङ जिल्लाको लेटाङ नगरपालिकामा पर्ने एउटा सानो गाउँ, अब त गाउँ पनि छैन, एउटा सानो ठाउँ हो। त्यो ठाउँमा विक्रम सम्वत 2000 सालमा तत्कालीन Morang hydro electric supply company लिमिटेडले power house निर्माण गरेर विराटनगरमा विद्युत वितरण व्यवस्था गरेको थियो। तपाईँलाई यसबारेमा जानकारी गराउनु पर्दा नेपालमा सबभन्दा पहिले विक्रम सम्वत 1968 साल जेठ 9 गते सोमबार पहिलोपटक बिजुली बलेको थियो। त्यसपछि दोस्रो पावर हाउस 1991 सालमा सुन्दरी जलमा निर्माण गरिएको थियो। त्यसपछिको इतिहास उपत्यका बाहिर मोडिन्छ। काठमाडौँ उपत्यका बाहिर पहिलोपल्ट Morang hydro electric supply company लिमिटेडले शिखरवास भन्ने ठाउँमा पावर हाउस निर्माण गरेको थियो। त्यो पावर हाउसको उत्पादन क्षमता 1600 किलोवाट रहेको थियो। लेटाङ आसपासमा रहेको उक्त स्थानबाट विराटनगर जुट मिल, हालको विराटनगर जुट मिलसम्म 33 केभी प्रसारण लाइन निर्माण गरी विक्रमसम्म 2000 साल वैशाख 6 गते उपत्यका बाहिर, काठमाडौँ बाहिर भन्नुहोस् अथवा विराटनगरमा पहिलोपटक, फेरि पनि त्यो मितिमा दोहोऱ्याउँछु, विक्रमसम्म 2000 साल वैशाख 6 गते पहिलोपटक बिजुली बलेको थियो। त्यही बिजुली उत्पादन स्थलको ठाउँ शिखरवास हो र त्यही शिखरवासको नामबाट हामीले त्यो स्मारिकाको नाम शिखरवास राखेका थियौँ।
भने त्यो लेटाङको लाइन विराटनगर पुर्याइयो र कारखाना चलाइयो।
मैले अघि भने शिखरवासमा पावर हाउस निर्माण हुनुभन्दा अगाडि काठमाडौँ उपत्यकामा दुईवटा पावर हाउस निर्माण भएका थिए। ती दुईटै पावर हाउसमा को निर्माण नेतृत्व ब्रिटिस इन्जिनियरहरूले गरेका थिए र ती सबै 11,000 किलोवाट लाइन तानेर विद्युत वितरण गरिएको थियो। तर उपत्यका बाहिर पहिलोपटक निर्माण भएको शिखरवास power house Nepali engineer Padmasundar मल्लको नेतृत्वमा बनेको थियो, जसलाई अब हामीले लगभग नेपाली जलविद्युतका पिता भन्ने नामाकरणसम्म गरेका छौँ त्यो पुस्तकमा। उनको अथक प्रयत्नले त्यहाँ चाहिँ उनको निर्माण नेतृत्वमा पावर हाउस निर्माण भयो। पहिलोपटक 33 केबीको लाइन निर्माण भयो र 33 केबी लाइनबाट लेटाङदेखि विराटनगर जुट मिलसम्म लाइन निर्माण गरेर विद्युत वितरण गरिएको थियो। उपत्यका बाहिर पहिलोपटक विद्युत वितरण गर्दा तत्कालीन प्रधानमन्त्री श्री 3 जुद्ध शमशेरको जन्ममितिलाई आधार मानेर बत्ती बालिएको थियो। त्यो पुस्तकमा शिखरवासमा यी सब कुराहरूको परिचय छ। साथसाथै कोशी प्रदेशका 14वटै जिल्लामा कहिले कहिले बिजुली बलेको थियो, त्यो कुरालाई पनि हामीले खोजी नीति गरेर जनसमक्ष ल्याउने प्रयत्न गरेका छौँ र 14 जिल्लाको इतिहासमा विद्युत विकासको इतिहास लेखनमा पनि त्यो पुस्तक सहयोगी हुने हामीले विश्वास लिएका छौँ।
यो शिखरका बासका बारेमा अझै भनिदिनु न।
शिखरवास नेपाली इन्जिनियरको नेतृत्वमा निर्माण भएको, पहिलोपल्ट नेपाली इन्जिनियरको नेतृत्वमा निर्माण भएको निजी क्षेत्रको र यसमा खास गरी सर्वसाधारणको राणा परिवार र सर्वसाधारणको सेयर थियो। यसमा सरकारी लगानीभन्दा पनि सर्वसाधारणको चाहिँ स्वामित्व थियो। यसले लिजमा पनि दिएको थियो भन्ने चाहिँ विराटनगर जुट मिललाई पछि यसले चाहिँ लिजमा पनि दिएको थियो भन्ने चाहिँ भनिन्छ। त्यसले गर्दाखेरि निजी क्षेत्रको पहिलो 33 केबी स्तरको लिजको अवधारणा आदि कारणले यसको एउटा ऐतिहासिक महत्त्व छ। विक्रमसम्म 2019 सालमा ठुलो बाढी पहिरोले गर्दाखेरि यो पावर हाउसलाई निकै ठुलो क्षति भयो। 2021 सालको बाढीले यसलाई पूर्णतया नष्ट गर्यो। यो लेटाङ नजिकैको चिसाङ खोलामा निर्माण गरिएको पावर हाउस थियो। त्यो पहिरो अहिले पनि देख्न सकिन्छ, त्यो ठाउँमा अहिले पनि पहिरो गएको छ। र खास गरी पावर हाउस निर्माण गर्न कुलोबाट पानी ल्याएर त्यसलाई चाहिँ एउटा निश्चित उचाइबाट तल झारिन्छ। त्यसलाई एउटा पोखरी बनाएको थियो। त्यो पोखरी चाहिँ अवशेष अहिले पनि छँदैछ, तर पावर हाउसको अवशेष चाहिँ छैन। एउटा संजोग के छ भने 2021 सालमा नष्ट भएको त्यो पावर हाउसको फोटो हामीसँग उपलब्ध भयो र त्यो फोटोलाई चाहिँ हामीले सार्वजनिक गरेका छौँ।
यो बाढीले त्यो संरचना क्षति पुर्याएपछि फेरि त्यसलाई बनाउने ओर्ने केही किसिमको काम भएन त्यो धरोहरलाई।
यसको लागि तत्कालीन समयमा निकै मेहनत गरिएको भन्ने सुनिन आयो। त्यसलाई बाढीले माथिबाट पुर्नुभन्दा पनि पावर हाउस भएभन्दा दक्षिण साइडमा पहिरो थुप्रिएछ र त्यसले खोलोलाई पूर्ण रूपले थुनेछ र त्यो पानीले चाहिँ पावर हाउस पुरै डुबेछ र खास गरी त्यसको पोखरीको आधीभन्दा बढी भाग पहिरो गयो, जसलाई फेरि मर्मत गर्न निकै महँगो पर्यो र कुलो पनि निकै लामो रहेछ। त्यो हुन त त्यति बेला प्रविधि थिएन, अहिलेको जस्तो प्रविधिमा त्यसलाई अहिले पनि बनाउन नसकिने होइन, तर अब यो त्यो बेला 1600 किलोवाट निकालेको बिजुली 2400 किलोवाटसम्म निकाल्ने तत्कालीन प्रक्षेपण गरिएको रहेछ। हिजो आज त्यसलाई अलिक सानो रूपमा लिन्छ, त्यस बेला त्यो निकै ठुलो थियो। बढी खर्च हुने र अलिकति भौगोलिक जटिलताको कारणले तत्काल त्यसलाई चाहिँ मर्मत गरिएनछ र त्यो इतिहासको गर्भमै सेलाएर गयो। हाल त्यसको बारेमा पुनरुत्थान गर्न सकिन्छ सकिँदैन, केही जिज्ञासु साथीहरू, इच्छुक साथीहरूले अध्ययन गरिरहनु भएको छ।
यो ऐतिहासिक धरोहर यो शिखरवासको गरिमा, महत्ता र महत्त्वलाई बचाइराख्नका लागि कसले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
दाइ। दाइ।
सबभन्दा पहिले त यसमा स्थानीय सरकारले पहल कदमी लिन अत्यन्त आवश्यक देखिन्छ।
दाजु भन।
त्यसपछि प्रदेश सरकारले पनि यसमा सानोतिनो आयोजनाको लागि प्रदेश सरकारले पनि पहल गर्नुपर्ने देखिन्छ।
एलसी सम्पर्क गर्नु पाइन्छ हो।
लेटाङ नगरपालिका त्यहाँको चाहिँ मेयर साहब यसमा निकै के अरे उत्सुक भएको मैले पाएको छु।
उता लगाएको
उहाँले पनि यसबारेमा केही गर्न सकिन्छ भने गरौँ भनेर अध्ययन गरिराख्नु भएको छ। तत्कालीन प्रदेश मन्त्री, प्रदेशको ऊर्जा जलस्रोत मन्त्री एकराज कार्कीले पनि यसमा चाख लिनुभएको थियो, पहल कदमी लिनुभएको थियो। यो शिखरवास नामक स्मारिका हामीले लेटाङ नगरपालिका प्रमुखको उपस्थितिमा मन्त्री एकराज कार्कीज्यूबाट नै हामीले विमोचन गरेका थियौँ।
उता न्युयोर्क बोला रहे हम बलि अब कालिए परसों लेकी दाजु नन्ना है ना चले।
यसबारेमा हामीले निकै छलफल पनि गऱ्यौँ।
हाँ
यसलाई अगाडि बढाउन सबै सकारात्मक इच्छुक हुनुहुन्छ। ऐतिहासिक रूपमा त्यसलाई अथवा पर्यटन प्रवर्धनको रूपमा त्यसलाई विकास गर्नको निम्ति सबै पक्षले चनाखो हुनुपर्ने देखिन्छ।
त्यो शिखरवास पुग्न चाहिँ कहाँबाट जानु पर्यो?
पूछते थे कितना ना दाजु अल्लाह चले।
शिखरवास चिसाङ खोलामा पर्छ। चिसाङ खोला जानलाई लेटाङ पुग्नुपर्छ। लेटाङ बजारबाट केही उत्तर पुगेपछि त्यो खोलातिर, बजारको उत्तरतिरबाट खोलातिर मोडिन्छ। खोलाको किनारे किनारे गएपछि भुवा खोला आउँछ। भुवा खोलालाई पनि क्रस गरेर अलिकति अगाडि गएपछि टाढैबाट परैबाट प्रष्ट पहिरो गएको ठाउँ देखिन्छ र तल घ्याग्रानहरू थुप्रिएको छ।
एकैछिन दाजु फोन गर्छु।
त्यही ठाउँ हो शिखरवास। त्यस ठाउँको चाहिँ सम्पूर्ण पावर हाउसको अवशेषहरू अब केही पनि छैन, त्यहाँ पुरै जङ्गल छ। तर त्यो हामीले निकालेको शिखरवास भन्ने पुस्तकको बाहिरी पृष्ठमा हामीले एउटा फोटो राखेका छौँ। त्यो फोटोमा देखिने डाँडा अहिले पनि त्यो ठाउँमा गएर देख्न सकिन्छ।
अब यो शिखरवासका विषयमा भन्नुपर्ने अरू केही कुरा छ कि छैन?
यो एउटा ऐतिहासिक धरोहर हो। यस्तोको संरक्षण गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। प्रचार प्रसार गरिदिनु तपाईँहरू जस्तो पत्रकारहरूको पनि प्रमुख कर्तव्य हो। यस्तो ठाउँलाई सम्भव हुन्छ भने सानो आयोजना भने त्यसलाई त्यहाँबाट पुनः बिजुली निकाल्यो भने स्थानीय रोजगारीको अभिवृद्धि हुन्छ, उत्पादनमा बढोत्तरी हुन्छ। यदि पुनः बिजुली निकाल्न सकिएन भने पनि हाम्रो यस्तो ऐतिहासिक धरोहर यस्तो थियो भनेर भविष्यको पुस्तासम्मलाई त्यो ठाउँ देखाउनु पर्ने हुन्छ। र खास गरी लेटाङको विकास, मोरङको विकास र समग्र उपत्यका बाहिरको विद्युत विकासको इतिहासको लेखनको लागि सहयोग हुने गरी त्यो ठाउँको लागि विकास गरेर सहज ढङ्गले आवतजावतको व्यवस्था गर्नुपर्छ।
त्यसलाई पर्यटकीय क्षेत्र वा त्यसमा त्यहाँ स्मारकहरू बनाउँदा हुन्छ नि, होइन?
बनाउन सकिन्छ, त्यो त्यस्तै गर्नुपर्छ। नेपालको तेस्रो जलविद्युत उत्पादन गृह, उपत्यका बाहिरको पहिलो जलविद्युत उत्पादन गृह भनेर त्यस ठाउँलाई प्रचार प्रसार गरेर अब पर्यटक आवागमन गर्न सकिने गरी त्यसलाई विकास गर्न उपयुक्त हुन्छ।
अब यो शिखरवासका विषयमा यहाँ धेरै जानकार हुनुहुँदो रहेछ। लेटाङ नगरपालिकाले त्यस विषयमा स्मारिकाहरू केही निकाल्ने भयो भने यहाँहरूको कस्तो सहयोग रहनेछ?
न्युयोर्क बाहिर पठाउँदै थियो न्युरेज।
निश्चय पनि शिखरवासको बारेमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार वा कुनै स्वतन्त्र लेखकहरूले लेख्न चाहनुहुन्छ भने हामीले उपलब्ध गरेका तथ्यहरू, तथ्याङ्कहरू जे जति छन् हामी उहाँलाई उपलब्ध गराउँछौँ।
म यसो बोलाएपछि दिन्छु भनेर मैले भने। उमेश मैले फोन गरेको थिएँ, तिमीको बट्टाको लागि मैले बिल बनाइदिएँ, अब 52,000को मेरो माल जाँदैन भन्छ। मैले यहाँ स्टकमा हेरेँ, स्टक हेरेर मैले बिल बनाएँ।
यसलाई सम्पूर्ण नेपालीले थाहा पाउने गरी पुर्खाको पौरखको रूपमा यसलाई हामीले लिनुपर्ने हुन्छ।
अरूहरू पनि मेरो 52,000को छ, अब निर्णय नै छैन। तिमीलाई भन्दा म ल्याइदिन्छु अर्को भन्यो।
खास गरी विक्रम सम्वत 2000 साल भनेको आजभन्दा 82 वर्ष अगाडि हो।
म दिउँसोमा भनेको दाइ, म टेम्पो आएपछि म ल्याइदिन्छु भनेको थियो, दिइहाल्नु भयो।
यो पावर हाउस निर्माण गर्नको लागि Morang hydro electric supply company limited 1996 सालमा स्थापना भएको थियो।
अहिले ल्याएलाई पनि अब
यहाँ प्रयोग भएका जेनेरेटर टर्बाइनहरू सबै अमेरिकाका थिए।
उमेश, म न्युयोर्कमा पठाउँदैछु कि कम्पनीमा दुईजनाको थियो न्युयोर्क।
त्यो समयमा अमेरिकाबाट त्यति गह्रौँ सामानहरू जोगबनीसम्म ल्याएर जोगबनीबाट घोडा, हात्ती, पैदल, गोरुगाडी के कसरी आइपुग्यो होला, त्यो एउटा शोचनीय विषय छ।
म छँदैछ, म दिइहाल्छु।
किनभने त्यति बेला त जोगबनी बोर्डरसम्म रेल त आएको हुनसक्छ, तर त्यसभन्दा यता त हाम्रो कुनै पनि सवारी साधनहरू थिएनन्। त कसरी त्यहाँ आयो होला? त्यो बेला तराईमा औलोको भय थियो, यातायातको साधन थिएन, जङ्गल थियो। त्यसरी त्यो पुर्खाहरूले जुन पौरख गरे त्यो ठाउँमा आएर त्यसलाई चाहिँ जनसमक्ष पुर्याउनुपर्छ र यसको लागि कोही चाहिँ अगाडि बढ्छ भने यसलाई हाम्रो यो पूर्व कर्मचारी समाज स्वयं लेखकको हिसाबले म आफू पनि यसको लागि सबै प्रकारको सबै किसिमले सहयोग गर्न तयार रहेको कुरा म जानकारी छु।
अन्त्यमा केही भन्नुहुन्छ कि?
अन्त्यमा यस्ता सम्पदाहरूको संरक्षण गर्नको निम्ति सम्बद्ध सबै पक्षले खोजी गरेर लाग्नुपर्छ। जस्तो म त अझ के भन्छु भने कोशी प्रदेशको समग्र इतिहास लेखनको निम्ति विद्युत पक्षलाई लेख्दाखेरि समग्र जिल्लाहरूमा कसरी चाहिँ विकास भएर आयो, सहरहरू कसरी स्थापित भए, कसरी विकास भएर आयो, त्यसमा पानी, बिजुली, टेलिफोन, सडक, अरू सञ्जालहरू कसरी भए, इतिहास आजैदेखि लेख्दै गर्नुपर्छ। आज हामीले लेखेनौँ भने भोलि यो मेटिन्छ, मेटिएको तथ्य फेरि भेट्न गाह्रो हुन्छ। भोलिको यी सबै सहरहरू भोलि समृद्ध हुन्छन्, समृद्ध सहरहरूले भोलि आफ्नो इतिहास खोज्छन्। त्यो बेला हामीले अहिले संरक्षण गरेर गएनौँ भने, अहिले लेखेर गएनौँ भने भोलि हामीले देखाउने केही पनि बाँकी रहने छैन।
दाइ अफिसमा हुनुहुन्छ?
धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।